ओ केटा, के छ हौ तेरो खबर?
ओहो, अनि आज के कति कामले आइपुगेछौ अनि?
अनि तँलाई त्यो सुन्न, सन्ध्या भन्ने केटी थाहा छ?
ए त्यो फतौरी राम्रो राम्रो त्यो 12 70 गफ लाउने केटी काहीँ नभए हावा त्यो चाँडा त्यसको बोयफ्रेन्डै थियो। मलाई पनि लाइन हान्थ्यो, मैले खासै बाल पनि दिन्थेँ त्यसलाई। तेरिका पढ्न भनेर खोइ कता गएको थिएँ, अलिकति के छ थाहा छैन मलाई। अनि भन्न के भन्दैछ त अनि?
अब भन्न त आएको हो नि तँलाई, अब सन्ध्यासँग मेरो बिहे थियो, आइज भनेर निम्तो दिन आएको। यस्तो यस्तो हावा कुरो गर्छ, निम्तो दिउँ भनेको, अब त नआइज मेरो बिहेमा, पर्दैन आउनु।
होइन, त्यो मैले भनेको सन्ध्या उता दैलेखतिरको होला कि तैँले अन्त्यको भनेको होला तैँले।
हुन्छ दैलेख बोलेको छ, खालि प्यार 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 बोलेको छ।
आइजान होइन, टुङ्गै लागिसकेको
लु भइगयो, छोडिदे, पर्दैन। टुङ्गो अब फिक्स छ बिहे, त्यहाँ त यताउति बिहे घर वरिपरि पनि नआउनु।
होइन।
झन् सुरुमै उसलाई बिहेको निम्तो दिउँ न भनेर आएको, मुला हावा हावा कुरो गर्छ।
मैले भनेको सन्ध्या अर्कै हो क्या।
अब हुन्छ नि अलिअलि के के बानी हुन्छ, छोरी मान्छेको बोल्ने हुन्छ, केही न केही हुन्छ। गुड अब गुड तँलाई चाहिँ प्याक प्याक बोलिहाल्नु। सुरुमै उसलाई निम्तो दिउँ भनेर आएको, हिँडेँ म।
मैले भनेको सन्ध्या, मैले भनेको सन्ध्या
आउलास् त्यहाँ यताउता त्यो भोजको गन्ध पनि छेउछाउ पुग्ने गरी आउने मुला।
रिसायो यार साथी त। मैले भनेको सन्ध्या त्यो थिएन कि क्या हो, त्यो प्याच्च बोल्ने बानीले गर्दाखेरि बडा बर्बाद भयो यार। ल्याङल्याङ गर्ने बानीले नि हेर त, उसलाई बिचरा चित्त दुःख होला।